यो पछिल्लो अपडेट चाहिँ के भइरहेछ, थोरै तपाईँले पाएको जानकारी दिनु न, त्यहीँबाट सुरु गरौँ।
एकदम सबैभन्दा पहिला त धेरै दुःख लाग्यो, जो चाहिँ व्यवहारिक शैशव व्यवस्थापनको पछिल्लो समयको सारथी बन्नुभएको थियो। उहाँ व्यवहारिक शैशव व्यवस्थापनको लागि मात्रै नभएर धेरैजना दुखी पीडित व्यक्तिहरूको लागि चाहिँ एउटा सहयोगी बनेर अगाडि बढ्दै हुनुहुन्थ्यो। भनिन्छ नि मान्छेको जीवनमा कुन बेला कस्तो घटना घट्छ त्यो थाहा हुँदैन होइन। उहाँ आफू एउटा राम्रो बाटोमा हिँड्दा हिँड्दै, एउटा धर्मको बाटोमा हिँड्दा हिँड्दै पनि उहाँको जीवनमा चाहिँ यस्तो घटना घट्न गयो कि जुन घटनाले अहिले सबैजना दुःखी पनि हुनुहुन्छ। र यो घटनाको बारेमा मैले भन्नुपर्दाखेरि पनि अब तपाईँहरूले सामाजिक सञ्जालमा देखि नै रहनु भएको छ। अहिले उहाँलाई चाहिँ सायद 5 दिनको म्याद चाहिँ हिजो थप गरिएको छ, अनुसन्धानको दायरामा चाहिँ राखिएको छ।
हजुर हजुर
घटना घटिसकेपछि जो कोही भए पनि एउटा अनुसन्धानको लागि त बस्नैपर्छ, एउटा प्रहरीको नियम र कानुनलाई चाहिँ सबैजनाले मान्नैपर्छ।
हजुर
प्रकाश भुजेल जो चाहिँ आफै आत्मसमर्पण गरेर एउटा प्रहरी हिरासतसम्म गएर होइन, एउटा गरेको गल्तीलाई मेरो गल्ती भयो भनेर जानुभएको छ, यति बेला हिरासतमै हुनुहुन्छ।
हजुर हजुर हजुर। तपाईँले चाहिँ कसरी थाहा पाउनु भएको थियो त्यो घटना भएको? पहिलो अपडेट चाहिँ कसरी थाहा पाउनुभयो?
म नेपालगञ्जबाट एयरपोर्टमा भर्खरै झरेको थिएँ, म पनि माइतमा थिएँ, बिरामी थिएँ।
हजुर
एयरपोर्टमा पुग्दा पुग्दै त्यहाँ चाहिँ हल्ला गर्न थाल्नुभयो धेरैजनाले र विनय सर आफैले पनि गुरुको एक्सिडेन्ट भयो भनेर भन्नुभयो।
हजुर
म त एक्सिडेन्ट सानो मात्रै भएको होला भनेर सोचिरहेको थिएँ, तर एकछिनपछि जब हामीले फेसबुकहरू खोल्यौँ, टिकटकहरू खोल्यौँ, त्यसपछि धेरैजनाले भिडियो पनि हाल्न थाल्नुभयो र उहाँको गाडीहरू पनि देखाउन थाल्नुभयो।
हजुर हजुर
गाडी आफैमा एउटा हुन्छ नि त फुटेको अवस्थामा थियो होइन।
हजुर
त्यसपछि लगतै फेरि एकजनाको मृत्यु भन्ने खबर आयो, त्यसपछि अर्को व्यक्तिलाई उपचारमा राखिएको छ भन्ने खबर सुन्दाखेरि धेरै दुःख पनि लाग्यो।
हजुर
मान्छेले अन्जानमा गरेको त्यो गल्ती हुन पुग्यो होइन।
हजुर
तर पनि उहाँ यति दुःखी हुनुभयो र उहाँ सँगसँगै हामी पनि एकदम धेरै दुःख भयो।
हजुर
पहिलो घटना म एयरपोर्टमा हुँदाखेरि त्यो सुनेको थिएँ।
हजुर। जस्तो प्रकाशजी आफै लाइभमा आउँदै प्रहरी हिरासतमा पुग्नु भएको थियो नि आत्मसमर्पण गर्नलाई, त्यो टाइममा चाहिँ अब चाहिँ के गर्ने भन्ने अन्यलता बिच जानुभएको थियो कि होइन मैले चाहिँ अब यो निर्णय लिनुपर्छ भन्ने स्थिति थियो होइन? तपाईँहरू त नजिकै हुनुहुन्थ्यो।
हजुर, पक्कै पनि प्रकाश भुजेलको ठाउँमा अरू कोही व्यक्ति भएको भए सायद भागेर कतै टाढा पुगिसक्थ्यो क्या होइन। किनभने मान्छेले गल्ती गरिसकेपछि त्यसको सजाय मैले पाउनुपर्छ भनेर कसैले पनि सोचेको हुँदैन। आफू कसरी जोगिने, आफूलाई कसरी सुरक्षित राख्ने त्यो बाटो रोजेको हुन्छ। तर गुरुले त्यस्तो नगरेर म आफै जानुपर्छ, मैले मेरो गल्तीलाई स्वीकार गर्नुपर्छ भनेर जसरी जानुभयो, उहाँप्रति त्यसमा मलाई सम्मान पनि जाग्यो।
हजुर।
किनभने उहाँसँग सबै थोक थियो, उहाँसँग आफूलाई हुन्छ नि त भाग्नको लागि आफूलाई आर्थिक रकम पनि उहाँसँग थियो, भागेर जान सक्नुहुन्थ्यो, इन्डिया जान सक्नुहुन्थ्यो होइन। उहाँले त तत्काल टिकट काटेर विदेश पनि भाग्न सक्नुहुन्थ्यो, तर त्यस्तो गर्नु भएन। र उहाँले चाहिँ सबैजनाको सल्लाह अनुसार मैले चाहिँ आत्मसमर्पण गर्नुपर्छ भनेर पनि भन्नुभयो। कतिपयले त उहाँलाई भागेर जाऊ, भाग्नुपर्छ भन्ने सल्लाह पनि दिनुभएको थियो होला, तर उहाँले चाहिँ कसैको कुरा नसुनेर एउटा कानुनले दिने सजायलाई चाहिँ मानेर जानुभयो।
त्यो अलिकति के भावुक हुनुभयो कि क्या?
दुःख त लाग्छ नि होइन। प्रत्येक पलमा प्रत्येक समयमा उहाँले हामीलाई साथ दिनुभएको छ। उहाँले हाम्रो काममा मात्रै नभएर हाम्रो पारिवारिक हिसाबमा पनि धेरै साथ दिनुभएको छ होइन। म आफै बिरामी हुँदाखेरि, छोरी जन्मिँदाखेरि होइन, अथवा घरमा कुनै सानोतिनो समस्या आइहाल्यो भने पनि उहाँले म छु भनेर अगाडि उभिनु भएको थियो। तर अहिले जसरी उहाँ एउटा घटनामा मुसिएर हिरासतमा हुनुहुन्छ, त्यो हिरासतसम्म हामी गएर बस्न सकेका छैनौँ होइन। अब यो समयमा हामीले गर्न सक्ने सायद केही छ जस्तो मलाई लाग्दैन, किनभने प्रहरीको हातको कुरा हो होइन। एउटा हुन त पीडित पक्ष दुवैजना हुनुहुन्छ, एउटा आफ्नो परिवार गुमाएका व्यक्तिहरू पनि हुनुहुन्छ होइन। उहाँलाई पनि नराम्रो हामी भन्दैनौँ होइन, र गुरुलाई पनि नराम्रो भन्दैनौँ, किनभने उहाँले जानेर गरेको गल्ती भएको भए आज सबैजना उहाँको विपक्षमा उठ्नुहुन्थ्यो, सबैले नराम्रो भन्नुहुन्थ्यो। तर अन्जानमा भएको यो गल्तीलाई होइन मान्छेले गलत हो, गलत गरेको चाहिँ भन्न मिल्दैन होइन। त्यो हिसाबमा अलिकति भावुक हुन मन पनि लाग्छ।
गुरु एकतिर लाइभमा आएर रोइराख्नु भएको थियो, रुने तपाईँहरू श्रीमान श्रीमती चाहिँ एकतिर बसेर अब यो के आइलाग्यो, दैवको के लीला भनेर रोइराख्नु भएको थियो भन्ने पनि सुनेको थियो हो?
हजुर हजुर, हो। त्यति बेला सायद नरुने व्यक्ति कोही पनि थिएन होला होइन, किनभने उहाँको प्रत्येक शब्दले, प्रत्येक बोलीले होइन, उहाँले जसरी जुन तरिकाले भन्नुभयो एउटा गल्तीलाई स्वीकार गर्दै होइन, त्यो जुन परिवारहरू उहाँले गुमाउनु भयो, मृत्यु भएका, दुर्घटनामा भएका व्यक्तिहरूलाई उहाँले आफ्नो परिवारभन्दा पनि धेरै माया लाग्यो भनेर जसरी भन्नुभयो नि, त्यो कुराहरू चाहिँ एकदम रुन मन पनि लाग्यो। र मभन्दा बढी अझै विनय सर एकदम रुनु भएको थियो, किनभने प्रत्येक सहकार्यमा उहाँ दुवैजनाको सल्लाह हुन्छ, सल्लाहले अगाडि बढ्नुहुन्छ। गुरुले पनि हाम्रो सल्लाहहरू धेरै लिनुहुन्थ्यो होइन, उहाँले पनि हामीलाई धेरै सल्लाह दिनुहुन्थ्यो। त्यो हिसाबले त्यति बेला चाहिँ सबैजनालाई रुन मन नै थियो।
प्रहरी हिरासतमा पुगेर पछिल्लो पटक कहिले भेट्नु भएको थियो?
प्रहरी हिरासतमा म गएको छैन, किनभने मेरो आफ्नो स्वास्थ्य अवस्था अलिकति बिग्रिएको हुनाले म भोलि जान्छु, किनभने सम्झिन चाहिँ धेरै सम्झेको छु। विनय सरहरू जानुभएको छ, उहाँले प्रत्येक दिन भेट्नु नै भएको छ र म चाहिँ थोरै
भनेको हिरासतभित्र देख्न नसक्ने स्थिति भएर जानुभएको त होइन नि?
हिरासतभित्र हेर्न कसरी सकिन्छ होइन? उहाँको नराम्रो पक्ष नै कुनै छैन कि उहाँलाई हुन्छ नि त, अब म उसको नराम्रो हुँदाखेरि हामी हेर्न सक्छौँ भन्ने छैन नि त होइन। प्रत्येक पक्षहरू राम्रो छन्, त्यो हिसाबले उहाँलाई हिरासतभित्र त देख्न सकिँदैन, हेर्न सक्दैनौँ हामी।
मन रोक्न सक्नुहुन्न।
पक्कै पनि उहाँलाई देखिसकेपछि सायद त्यो दृश्य देख्न सक्दैन होला।
विनयजी पनि रुँदै निस्किनु भएको थियो कि अरे पहिलोपटक उहाँले अब हिरासतमा पुगेर भेट्नुभयो होइन, आँखाभरि आँसु, अब रुवाईको पनि हरेक किसिम हुन्छ नि होइन, अलिकति पीडाबोध गर्दै त्यो बोल्न सक्ने शब्दहरू पनि उहाँसँग खास भेटिएको जस्तो देखिएको थिएन जब पहिलोपटक उहाँले हिरासतमा सायद बौद्धमा होला भेट्नु भएको थियो होइन।
हजुर हजुर हजुर।
त्यो के थियो त्यो पल? अब चाहिँ हामी सबैको एकजना अभिभावक, तपाईँहरूलाई त अलिकति संरक्षक जस्तै भएर उहाँले सहयोग गर्नुभएको थियो, धेरै मान्छेहरूलाई हेल्प गरिराख्नु भएको थियो नि। एउटा दुःखद घटना भयो, उतापट्टि पनि ठुलो क्षति भएको छ, परिवार नै गुमाउनु भएको छ होइन, ती दुईजना नानीहरूको अब जिन्दगी के होला भन्ने अन्यल छ नि त, भनेको त्यो आफ्नो बाटोमा छँदैछ। एकजना धेरै मान्छेको सहयोग गर्ने र सामाजिक काम अनि जे होस् होइन, बिरामीहरू ठिक पारेको त्यस्तो खालको व्यक्तित्व अब चाहिँ सकियो भन्ने लाग्यो त्यतिखेर।
होइन, एकपल त लाग्यो होइन, किनभने त्यहाँ मान्छे घटना घटिसकेको ठाउँमा मान्छेहरूको आक्रोश होइन, मान्छेहरू जसरी सडकमा उत्रिनु भएको थियो होइन, त्यति बेला त लागेको थियो कि अब एउटा राम्रो मान्छेलाई हामीले केही समयको लागि गुमाउँदैछौँ जस्तो फिल भएको थियो। तर मान्छेहरू यति अबुझ पनि हुनुहुन्न होइन, मान्छेले बुझ्नु भएको छ, त्यो घटनाको बारेमा बुझ्नु भएको छ, घटनाक्रमको बारेमा बुझ्नु भएको छ। केही दिनमा चाहिँ हामीलाई अब हामीले गुमाउँछौँ जस्तो फिल भएको छैन, किनभने उहाँले त्यति ठुलो हुन्छ नि त, आफ्नो जानेर गरेको अपराध होइन नि त होइन। त्यो हिसाबले चाहिँ उहाँले केही समय होला सजाय भोग्नु पर्ला होइन, केही समय अब पीडित पक्षहरूलाई सम्झाउन लाग्ला, केही समय लाग्ला उहाँहरूलाई चाहिँ अब यो आपसी समझदारीहरू गर्न होइन। तर राम्रो मान्छे कहिले पनि हराउँदैन, कहिले पनि बिलाउँदैन होइन। जसरी उहाँ पहिला आफ्नो कर्ममा लागिरहनु भएको थियो, पहिला जसरी उहाँले चाहिँ अरूलाई सहयोग गर्दै होइन, एउटा सबैजनाको राम्रो र भलो चाहँदै अगाडि बढ्नु भएको थियो र अबको केही समयमा केही दिनमा फेरि पनि फर्किनुहुन्छ, फेरि पनि हामीले त्यही बाटोमा उहाँलाई देख्छौँ होइन। आत्मविश्वास छ, फेरि पनि त्यही माया त्यही साथ पाउँदै उहाँ अगाडि अवश्य पनि बढ्नुहुनेछ।
कतिले त अब यस्तो अपराध नै भएको छ, दुईजनाको ज्यान नै गयो होइन, अब चाहिँ अपराधै गर्नुभयो गुरुले भन्ने खालको त्यो खालको एउटा भिडियोहरू पनि समाचारहरू पनि सम्प्रेषण गरिरहनु भएको छ नि। यो चाहिँ के भएको होला? साँच्चै उहाँले चाहिँ त्यो बेला ठुलो गल्ती नै गर्नुभएको स्थिति थियो? तपाईँको अन्तर्मनले चाहिँ के भन्छ?
होइन, यस्तो हो, हामीले घटनाक्रमलाई हेरेर अन्दाज गर्ने हो होइन, कस्तो स्थितिमा, कस्तो परिस्थितिमा र कस्तो समयमा कस्तो खालको घटना घटेको हो त्यो बुझ्न जरुरी छ होइन।
हजुर, भने त्यहाँ स्कुटर र बाइक पनि ठोकेको भन्ने कुरा छ नि होइन?
किनभने न त उहाँ दुवैजनाले सायद एकअर्कालाई चिन्नुहुन्छ होइन, होला प्रकाश गुरुलाई चिन्ने व्यक्ति त धेरै हुनुहुन्छ, उहाँ एउटा पीडित पक्षले चिन्नु भएको होला, तर गुरुले त्यो व्यक्तिलाई कहिले पनि चिन्नु भएको थिएन, न कुनै दुश्मनी थियो, न कुनै रिस राग थियो, अथवा मैले गलत गर्नुपर्छ उनीहरूलाई मार्नुपर्छ भनेर पक्कै पनि उहाँले मारेको होइन होइन। त्यो हिसाबले चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि त्यसलाई हामी अपराध भन्न मिल्दैन होइन। एउटा रिस राग राखेको भए अथवा लामो समयदेखि त्यो व्यक्तिहरूको मृत्यु पर्खेर बसेको भए, त्यो व्यक्तिहरूलाई मार्नै पर्छ भनेर पर्खेको भए त्यसलाई अपराधको रूपमा लिइन्थ्यो होइन। यो त अन्जानमा भएको गल्ती, अन्जान अपरिचित व्यक्तिसँग घटेको घटनालाई चाहिँ हामीले अपराधी नै हो, अपराध नै गरेको भन्न मिल्दैन। किनभने कस्ता कस्ता ठुला ठुला घटनाहरू, आपराधिक घटनाहरू घटिरहँदाखेरि त यहाँ कोही बोल्न सकेको छैन, कसैले केही भन्न सकेको छैन। आफूले घटना हो, किनभने मान्छेहरू मरेका छन् होइन, त्यो मरेको मान्छेलाई फर्काउन सकिँदैन। तर मान्छेले कस्तो अवस्थामा त्यो गल्ती गरेको त्यसलाई पनि बुझ्न जरुरी छ होइन। अब मरेर गएको मान्छे सँगसँगै बाँचिरहेको मान्छेलाई पनि मार्नुपर्छ त त्यसलाई अपराधी भनेर त्यसलाई पनि त्यही सजाय दिने त त्यो त मिल्दैन नि त पक्कै पनि होइन। त्यो हिसाबले अब हामीले बुझिरहँदाखेरि यो घटनालाई हेरिरहँदाखेरि त्यो अपराधै हो भनेर चाहिँ भन्न मिल्दैन। सायद कानुनले पनि यसलाई अपराधैको रूपमा लिँदैन होला होइन। अब हुन त कानुनभन्दा माथि कोही पनि छैन। हामीले बोलिरहँदाखेरि अब हामीलाई पनि कतिजनाले तिमीहरू पनि अपराधी हो, अब एउटा घटना घटाएको व्यक्तिलाई साथ दिइरहेछ भनेर भन्नु होला। तर मान्छे भइसकेपछि अलिकति बुझ्न चाहिँ जरुरी छ, यो घटनाक्रमलाई केलाउन चाहिँ जरुरी छ।
तपाईँले चिनेको प्रकाश भुजेल जो पछिल्लो समय सामाजिक काममा पनि सक्रिय होइन, आफ्नो एउटा तान्त्रिक विधामा पनि सक्रिय व्यक्ति, कस्तो खालको मान्छे हो? मान्छेले त अलिकति फटाफटा टाइपको होइन, यो मान्छे त यस्तै हो, सधैँ त्यसरी नै गाडी हाँक्नुहुन्थ्यो अरे उहाँले भन्ने खालको न्युजहरू पनि सम्प्रेषण भइरहेछ नि त। तपाईँले चाहिँ यसलाई क्लियर गरिदिनुहोस् त, कस्तो खालको मान्छे? तपाईँहरू त लामो समय सहकार्य गरिराख्नु भएको छ होइन, सामाजिक काममा पनि पारिवारिक हिसाबले पनि हजुर नजिकै हुनुहुन्छ, कस्तो मान्छे हो प्रकाश भुजेल?
यस्तो अब मैले भनिरहनु पर्दाखेरि पनि सबैजनाले मूल्याङ्कन गरेकै कुरा, एउटा राम्रो मन भएको, एउटा कोमल मन भएको मान्छे हुनुहुन्छ होला। उहाँको अलिक चञ्चल्य बानी होला होइन, उहाँ जोसँग पनि बोल्नुहुन्छ नजिक हुनुहोला, आफन्त होला नि त मान्छेको, अब घरभित्रको सानोतिनो कमी कमजोरी होला, त्यसलाई केलाएर अहिले आएर एउटा गल्ती गर्यो गल्ती भयो भन्दैमा त्यो मान्छेलाई फटा हो अथवा त्यो मान्छेले गल्ती गरे हो त्यो सधैँ यस्तो भन्न मिल्दैन होइन। उहाँले गरेका कामहरूबाट उहाँलाई छुट्याउने हो कि उहाँ कस्तो प्रकारको व्यक्ति हुनुहुन्छ। यहाँ मान्छेमा गल्ती नहुने, मान्छेमा कमी र कमजोरी नहुने कोही पनि छैन, ममा पनि होला, सबैमा होला एउटा न एउटा खोट जो चाहिँ कसैलाई पनि मन पर्दैन होइन। त्यो हिसाबमा नगएर अहिले चाहिँ उहाँले चाहिँ राम्रो काम गरेको कुराहरूलाई हेरेर होइन, अब यो गल्तीलाई चाहिँ फेरि पनि बारम्बार यसले गल्ती गरे हो, गाडी स्पिड सधैँ हाँक्थ्यो यो त्यो भन्न मिल्दैन होइन। कहिलेकाहीँ मान्छे आफ्नै तनावले गर्दाखेरि, आफ्नै परिस्थितिले गर्दाखेरि मान्छे कुन मुडमा हिँडिरहेको हुन्छ होइन, त्यो कुराहरूमा पनि भर पर्छ। किनभने उहाँलाई चाहिँ एउटा घरभित्रको मात्रै समस्या र तनाव होइन नि त होइन, धेरैजनाको उहाँले तनाव बोक्नु भएको छ, बिरामीको तनाव छुट्टै छ, केन्द्र सम्हाल्नु पर्ने छ होइन। अब कतिपय ठाउँमा उहाँलाई चाहिँ सहयोग मागिरहनु भएको हुन्छ, त्यो पुऱ्याउन जान सक्नु भएको हुँदैन। अब त्यहाँ दिन नजाउँदा पनि ओहो यो मान्छे ठुलो बन्यो यसले चाहिँ दिएन भन्ने खालको कुराहरू धेरै कुराहरू आइरहँदाखेरि उहाँले चाहिँ कति ठाउँको तनावहरू बोकेर हिँड्नु भएको थियो होला, कति तनावहरू बोकेर त्यो गाडी चलाउनु भएको थियो होला होइन, कस्तो तनावमा चाहिँ त्यो एक्सिडेन्ट हुन पुग्यो होइन। त्यो कुरालाई पनि बुझ्न जरुरी छ। प्रकाश भुजेल नराम्रो मान्छे होइन होइन, उसले चाहिँ जानेर कसैलाई मारौँ अथवा कसैलाई मार्नुपर्छ भन्ने कहिले पनि सोच्नु भएन उहाँले चाहिँ होइन। हामीले सङ्गत गरे अनुसार, किनभने हामीलाई राम्रो गर्यो भनेर हामीले बोल्या होइन, हामी सँगसँगै उहाँले चाहिँ अरूलाई गरेको देखेर होइन, जति व्यक्तिहरूलाई चाहिँ उहाँले गर्नुभएको छ त्यो देखेर चाहिँ उहाँप्रति एकदम श्रद्धा लाग्छ।
जस्तो अहिले उहाँको परिवार श्रीमती होइन, पछिल्लो समय उहाँहरू दुवैजना, उहाँको जेठीपट्टिको श्रीमतीको छोरी पनि आमा खोजीमा हुनुहुन्थ्यो र अहिले जो उहाँको श्रीमती हुनुभएको छ होइन, बच्चा पनि छ, उहाँको त एउटा स्टाटस आइराखेको थियो, म भित्र बस्न मात्रै सकेको छुइनँ, त्यो यदि कानुनले दिन्थ्यो भने म बरु भित्र बसेर तपाईँको सजाय भोग्थेँ होइन, अब मैले त्यो त सक्दिनँ, परिवार सम्हाल्न सक्छु यति बेला, साथमा छौँ भन्ने खालको थियो। त्यो स्ट्याटस हजुरले पढ्नुभयो?
स्ट्याटस पढेको थिएँ, त्यो स्ट्याटस पढ्दाखेरि दुःख पनि लाग्यो होइन। हुन पनि हो नि, आफ्नो परिवारले साथ दिइरहेको छ, तर अब साथ दिन सक्ने भन्दा भन्दै भित्र गएर उहाँ सँगै बस्न सक्ने स्थिति पनि छैन होइन। एउटा कानुनले जसलाई दोषी ठहर गरेको छ त्यो व्यक्तिलाई मात्रै हिरासतमा लग्ने हो। र जसरी उहाँको श्रीमतीले राखेको स्ट्याटसहरू देखिरहेको छु होइन, उहाँको छोरीहरू हुनुहुन्छ, परिवार राम्रो परिवार छ, त्यो परिवारसँगै गएर बसेर त्यहाँ त्यो दुःख र त्यो लागेको दाग कम हुने पनि होइन होइन। त्यो हिसाबले चाहिँ धेरै दुःख लाग्यो। एउटा स्ट्याटस उहाँले राख्नु भएको थियो, आफ्नो श्रीमानप्रतिको माया, एउटा श्रीमानलाई गर्ने आदर सम्मान त छँदैछ होइन, तैपनि त्यस्ता खालका स्ट्याटसहरूले मन पनि दुख्छ, किनभने त्यो घटना मान्छेको जीवनमा जो कोहीसँग पनि घट्न सक्छ होइन। आज गोरुले चलाएको गाडी एक्सिडेन्ट पऱ्यो भनेदेखि यो गाडी नचलाउने मान्छे को छ र? तर यस्ता घटनाहरू त दिन प्रतिदिन सडकमा घटिरहेका हुन्छन्। तर प्रकाश भुजेल अलिकति चर्चित भएको हिसाबले यो घटनालाई चाहिँ अलिक ठुलो रूपमा लिए मान्छेहरूले होइन, एउटा ठुलो बनाए।
हजुर,
होइन भने तपाईँहरूले हेर्ने हो भने त यो सवारी साधनका घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्, प्रत्येक दिन मान्छेहरू मरिरहेका छन्। त्यो विषयलाई पनि हामीले हेर्न जरुरी छ। त्यो विषयमा मान्छे कोही बोल्न सक्दैन, किनभने जहाँ चर्चा छ, जहाँ एउटा व्यक्ति चर्चित छ, जो मान्छे सबैको प्यारो छ, त्यसैलाई मात्रै मान्छेले आँखा लगाउने हो होइन। त्यो हिसाबले धेरै दुःख लाग्यो। एउटा परिवार आफ्नो घरमा छ, एउटा हुन्छ नि त होइन, एउटा सानो बच्चा पनि छ, छोरीहरू हुनुहुन्छ, त्यो कुराहरू देख्दाखेरि चाहिँ धेरै दुःख पनि लाग्यो।
उहाँलाई जस्तो मैले प्रकाशजीको श्रीमतीले एउटा आजै पोस्ट गर्नुभएको थियो,
हजुर।
जस्तो उहाँले पनि आशय व्यक्त गर्नुभएको थियो भिडियोमा चाहिँ, म माथि अलिकति षड्यन्त्र भइरहेछ पछिल्लो समय भन्ने थियो। त्यो आशय नै जस्तो भर्खरै पोस्ट भएर रहेछ। धेरै दुःखमा रमाउनु पर्दैन महोदय, भविष्य कसैले देखेको छैन, पृथ्वी गोलो छ, आज हामी दुई परिवारलाई जस्तै हजुरहरूलाई पनि दुःख नपर्ला भन्ने छ। भनेको यो आशय चाहिँ कहीँ कतैबाट उहाँलाई चाहिँ मानसिक तनाव भइराखेको थियो, दिइराखेको थियो, उहाँको जीवन चाहिँ थ्रेटबाट गुज्रिरहेको थियो भन्ने हो। तपाईँले चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ? उहाँले त्यो लाइभमा पनि भनिरहनु भएको थियो नि त, मेरा शत्रुहरू चाहिँ खुसी होला नि यति बेला भन्ने थियो।
पक्कै पनि उहाँको यो स्ट्याटस मैले अघि मात्र पनि हेरेको थिएँ अनि हेर्दाखेरि दुःख पनि लाग्यो, किनभने मान्छेको हो दुःखमा कोही पनि हुँदैन। जब मान्छे सुखी हुन्छ, जब रमाइलो बसिरहेको हुन्छ, त्यति बेला अन्जान मान्छे पनि आफ्नो भनेर आउँछ। र यति बेला सायद जसबाट उहाँले अपेक्षा राख्नु भएको थियो, अहिले श्रीमान हिरासतमा भइरहँदाखेरि, कानुनी अनुसन्धानमा रहिरहँदाखेरि कोही व्यक्तिबाट उहाँले अपेक्षा, सहयोगको अपेक्षा हुन त यो बेलामा हामीले सान्त्वना दिनु बाहेक अरू केही पनि सक्दैनौँ, गर्न सक्ने केही पनि छैन होइन। उहाँले त्यो राखेको अपेक्षाहरू नपाएको हुनाले यो स्ट्याटस पनि राख्नुभयो होला, किनभने प्रकाश भुजेलको शत्रुहरू बाहिर धेरैजना हुनुहुन्छ। हामीले जब हामी सँगै काम गर्छौँ, जब सँगै रहन्छौँ, उहाँले कतिपय कुराहरू सेयर गर्नुहुन्छ होइन। त्यो हिसाबले त्यो परिवारलाई आँखा लगाउने व्यक्तिहरू पनि धेरै हुनुहुन्थ्यो र त्यो हिसाबले पनि एउटा स्ट्याटस उहाँले राख्नु भएको होला। हामीले आफ्नो आत्मबललाई गिर्न दिने होइन,
भनेको किन चाहिँ उहाँलाई अलिकति त्यस्तो खालको नजरबाट मान्छेले राखिराख्थे? के नेगेटिभ पक्ष धेरै थियो उहाँमा?
त्यो त हामीले भन्न सक्ने ठाउँ छैन। यस्तो यो हामीले भन्न सक्ने ठाउँ छैन होइन, किनभने यस्तो घटनाहरू मान्छेको जीवनमा घटिरहन्छ कि राम्रो गरिरहँदाखेरि नराम्रो मान्छे भन्ने मान्छेहरू धेरै हुन्छन् होला। प्रकाश भुजेलसँग उहाँले विवाह गर्दाखेरि अथवा वैवाहिक सम्बन्धमा बस्दाखेरि होइन, एउटा दुइटा एक दुईजना मान्छेलाई रिसिभी थियो होला होइन। त्यो हिसाबले कसैले उहाँलाई केही प्याच्च भनिदियो होला, कसैले उहाँ यसो दुःखमा पर्दाखेरि रमाउने व्यक्तिहरू पनि होला, नहुने होइन भन्दिनँ म होइन। यो हिसाबमा उहाँले लेख्नुभयो होला, तर आफ्नो आत्मबल र आत्मविश्वासलाई चाहिँ बढाउनुपर्छ होइन, किनभने हाम्रो जीवनमा पनि यस्तो खालको घटना घटेको छ नि त। विनय सर को घटना घट्दाखेरि, उहाँसँग मैले विवाह गर्दाखेरि मलाई भन्ने व्यक्तिहरू, सुनाउने व्यक्तिहरू जसरी अहिले उहाँमा परिरहेको छ नि, त्यस्तो म आफैले भोगेको हुनाले म के भन्छु भनेदेखि मान्छेले केही भन्छ अथवा केही सुनाउँछ होइन, यो दुःखको बेलामा तपाईँ रोइरहनु भएको छ र कोही हाँसिरहेको छ भनेदेखि तपाईँले चाहिँ त्यो व्यक्तिहरूको अगाडि आँसु देखाउनु नदेखाउनु होला होइन। मान्छेको आँसुमा हाँस्ने मान्छेहरू धेरै हुन्छ, आफू रोइरहेको छु भनेदेखि त्यो आफूलाई पीडा हुने हो, अरू चाहिँ हाँसी नै रहने होइन।
हजुर।
त्यो हिसाबले चाहिँ आफू बलियो बनेर आफ्नो दुश्मनहरूको अगाडि त्यो आँसुलाई नखसाएर आफूले एउटा महिला भइसकेपछि कति बलियो बन्नुपर्छ भनेर यो एउटा समय पनि आएको, यो एउटा परीक्षा पनि हो। यो बेलामा प्रकाश भुजेलको श्रीमतीले होइन कतिको साथ दिन सक्छ, किनभने उहाँलाई टिकटकमा आउने कमेन्टहरू त्यही थिए होइन, अहिले उसँग प्रकाश भुजेलसँग सबै थोक छ र श्रीमती बसिरहेछ भन्ने खालको त्यो कमेन्टहरू हामीले पनि हेरिरहँदाखेरि अब यो समय हो, यो परीक्षा हो, यो परीक्षालाई चाहिँ तपाईँले पार गर्नुपर्छ होइन।
हजुर। हजुर।
र पछाडि त हामी सधैँ छौँ, हामीले साथ दिनुपर्ने ठाउँमा हामी सधैँ थियौँ, हामी बोल्नुपर्ने ठाउँमा हामी बोलि नै रहेका छौँ होइन। त्यो हिसाबमा चाहिँ तपाईँले यसरी हार मानेर यसरी स्ट्याटसहरू तपाईँले राख्नु भनेको तपाईँलाई चाहिँ तपाईँको शत्रुले बारम्बार प्रहार गर्नु हो। मान्छेको सानो कमी र कमजोरी मान्छेले खोजिरहेको हुन्छ क्या होइन। अब प्रकाश भुजेलको श्रीमती अहिले एक्लो छ, उसले अहिले के स्ट्याटस लेखिरहेको छ, उसलाई चाहिँ हामीले कस्तो खालको कुराहरू गऱ्यो भने ऊ बहकिन्छ अथवा कसरी फकिन्छ, अझै हामीले कसरी तल झार्न सक्छ भन्ने खालको कुराहरू आउन सक्छ। त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ यस्तो हुन्छ नि त, दुःख लाग्ने स्ट्याटस भन्दा पनि तपाईँ आफै बलियो भएको र आत्मविश्वास बढाएको खालको स्ट्याटसहरू राख्नुभयो भनेदेखि अझै राम्रो हुन्छ, तपाईँको शत्रुहरू अझै कमजोर हुन्छन् होइन। त्यही हो मैले भन्नुपर्ने।
हुन्छ, समयको लागि आभार व्यक्त गरेँ। दर्शकलाई जसले पक्ष विपक्षमा के भएको हो होइन भन्ने पनि अन्यल छ, उहाँले त्यहाँनिर अस्पतालमा लैजानु पर्थ्यो भन्ने पक्षहरू पनि आवाज आइराखेको छ, उहाँले छोडेर जानुभयो होइन, त्यति भए चाहिँ अलिकति बाँच्थे कि केही सम्भावना हुन्थ्यो कि भन्ने पनि छ। घटना घटिसक्यो, के भन्नुहुन्छ दर्शकलाई अन्त्यमा?
एकदम पक्कै पनि धेरैजनाले भन्नुभएको कुराहरू यो एक्सिडेन्ट भइसकेपछि भागेर नजानु पर्थ्यो अथवा घाइतेहरूलाई उठाउनु पर्थ्यो भन्ने थियो, तर त्यो घटना साथै त्यहाँ मान्छेहरू एक्कासी यति धेरै जम्मा हुनुभयो कि होइन, प्रकाश भुजेल त्यहाँ बसेर त्यो मान्छेहरूलाई उठाएर अस्पताल लान खोज्दाखेरि सायद प्रकाश भुजेललाई पनि त्यही मारिसक्थ्यो क्या। घटना घटिसकेपछि मान्छे आक्रोश हुन्छ, दुःख लाग्छ, कसैले गल्ती गरेको छ भने त्यो मान्छेलाई मारिदिउँ जस्तो लाग्छ होइन। त्यो हिसाबले पनि आफू सुरक्षित हुनको लागि उहाँ त्यहाँबाट अलिकति पर जानुभयो। तर जब उहाँलाई चाहिँ आफ्नो गल्तीको महसुस भयो, उहाँ सिधै प्रहरीमा आउनुभयो र आफ्नो गल्ती मैले गरेँ हौँ भनेर भन्नुभयो होइन। यो कुराहरूलाई पनि बुझ्न जरुरी छ। अब यो मर्ने मान्छे मरेर गएको छ, त्यसमा चाहिँ एकदम धेरै दुःख लागेको छ। नहुने घटना घट्यो होइन, एउटा परिवारमा के बितेको छ त्यो त हामीले महसुस अहिले यति बेला गरेर अथवा भनेर के हुँदैन होइन। एउटा परिवारभित्र परेको कुरा हो त्यो होइन। एउटा परिवारले भोग्ने कुराहरू, बच्चा साना रहेछन्, त्यो चाहिँ मैले टिकटकमा र सामाजिक सञ्जालमा देखाएको थिएँ। त्यो बच्चाहरूलाई चाहिँ एउटा बुवा आमा गुमाउँदाखेरि कति पीडा भइरह होला होइन। अब यसमा घटेको घटना घटिसक्यो होइन, मरेर जाने मान्छे मरिसक्यो भन्छ नि त, प्रत्येक मान्छेले मर्नै पर्छ, तर मृत्यु कहाँ कसरी लेखेको हुन्छ थाहा हुँदैन। अब उहाँको मृत्यु नै त्यही थियो अथवा भगवान्ले त्यही समयमा उहाँलाई बोलाउनु पर्थ्यो। एउटा न एउटा काल, एउटा न एउटा चिज बनेर आएको हुन्छ कि हामीले भन्छौँ मान्छे झुन्डेर मऱ्यो भनेर भन्छौँ, काल नै उनीहरूलाई झुन्डेर लिन आएको थियो क्या होइन। अब मान्छे भन्छन् एक्सिडेन्टमा मऱ्यो, अब उहाँको कालै त्यही समयमा आएको थियो क्या होइन। त्यो हिसाबले चाहिँ अब यसलाई गलत नलिउँ, सबैजना मर्नै पर्छ, हामी पनि कसरी मर्ने त्यो थाहा छैन होइन। अब मरेर गएका व्यक्तिहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र परिवारले पाउनुपर्ने क्षतिपूर्ति, हुन त क्षतिपूर्तिले त्यो घाउ त सन्चो हुँदैन, तैपनि अब नियमअनुसार पक्कै पनि पाउनु होला। र गुरुले हिरासतमा भेट्न गइरहेको बेलामा जसरी त्यो बच्चाहरू हुनुहुन्छ होइन, त्यो बच्चाहरूलाई चाहिँ पढाउने लेखाउने सबै जिम्माहरू म पुरा गर्छु भनेर पनि भन्नुभएको रहेछ होइन। त्यो अनुसार अगाडि बढ्नु होला। त्यही हो, एकदम धेरै दुःख पनि लागेको छ।
हस्।